प्रधानमन्त्री शेरबहादुर देउवाले बिहिबार ललितपुरमा छैटौं अन्तर्राष्ट्रिय महिला व्यापार मेलाको उद्घाटन गर्दै आयात प्रतिस्थापन र निर्यात प्रवद्र्धन गर्न उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। देउवाले महिला उद्यमशीलता प्रवद्र्धन क्षेत्रलाई थप प्रभावकारी बनाई रचनात्मक भूमिका निर्वाह गर्न जरुरी रहेको पनि बताउनुभयो। मेलाहरूले व्यावसायिक सञ्जाललाई विस्तार गर्नुको साथै व्यवसायी र उपभोक्तासँगको सम्बन्ध र समन्वयलाई प्रभावकारी बनाउने विश्वास व्यक्त गर्नुभयो।
महिलाहरूमा रोजगारी, स्वरोजगारी सिलसिला वृद्धि गराई अर्थतन्त्रलाई आत्मनिर्भरतातर्फ अगाडि बढाउन टेवा पुग्ने भन्ने विश्वास लिएको छु। विस्तार गर्न सहयोग पुग्नेका साथै व्यावसायिक ज्ञान तथा अनुभव आदान प्रदान गर्न सहयोग पुग्ने विश्वास लिएको छु। यस मेलाले महिला उद्यमीहरूका बीच प्रविधि तथा सिप आदान प्रदान गर्ने अवसरका रूपमा प्रदान गर्नेछ। साथै व्यवसायीदेखि उपभोक्तासम्मको सम्पर्क तथा समन्वयलाई विस्तार गरी लगानी र वृद्धिका लागि उत्कृष्ट अवसरको खोजी गर्न सहयोग पुग्नेछ।
प्रधानमन्त्री देउवाले नेपालको अर्थतन्त्रमा निजी क्षेत्रका योगदान महत्त्वपूर्ण रहेको भन्दै निजी क्षेत्रले नै नेपालको कुल ग्रास्त उत्पादन रोजगारीको सिर्जना बढाएको दावी गर्नुभयो। उहाँले स्वदेशी उत्पादनलाई बढोत्तरी गर्न र निर्यात बढाउन सरकारले आवश्यक सहयोग गर्न तयार रहेको बताउनुभयो।
महिला उद्यमी व्यवसायी महासङ्घमा आबद्ध उद्यमी व्यवसायहरूले स्वदेशी श्रम, सिप, कच्चा पदार्थमा आधारित उद्यम व्यवसायको विस्तार गरी आयात प्रतिस्थापन तथा निर्यात प्रवद्र्धन गर्न सहयोग पुर्याउनु सबैलाई अपिल गर्न चाहन्छु। मेलामा काठमाडौँ उपत्यका लगायत सातै प्रदेशका विभिन्न जिल्लाबाट महिला उद्यमीहरूले स्थानीय स्रोत साधनबाट बनाइएका परम्परागत सिपमा आधारित उत्पादनहरूको प्रदर्शनी हुने कुराले मलाई हर्षित तुल्याएको छ। जुम्ला, हुम्ला, दार्चुला, डडेलधुरा, ताप्लेजुङ जस्ता विकट दुर्गम जिल्लाबाट पनि उद्यमशील महिलाहरू सहभागी भई आफ्ना
भदौ 6 गतेसम्म सञ्चालन हुने व्यापार मेलामा देशभरका साना तथा मझौला महिला उद्यमी, व्यापारीदेखि महिला निर्यातकर्ताका साथै अन्तर्राष्ट्रिय उद्यमी महिलाहरूको सहभागिता रहनेछ। नेपालमा उत्पादित वस्तु तथा हस्तकलाको आन्तरिक बजार विकास तथा निर्यात व्यापारलाई प्रवद्र्धन गर्ने उद्देश्य महासंघले राखेको छ। मेलामा हस्तकलाका सामानहरू, प्राकृतिक रेसाजन्य वस्तु, ढाका तथा घर बुनाका सामानहरू, हाते कागजका वस्तुहरू, जैविक खाद्य पदार्थ, स्वदेश तथा विदेशका खानेकुराका परिकारहरू, कृषिजन्य उत्पादन, पुष्प सामग्री, जडीबुटी, गरगहना, सजावटका सामानका साथै विभिन्न सेवा प्रदायक संस्थाहरूका स्टलहरू प्रदर्शनमा राखिएका छन्। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।